चलचित्र निर्माता र प्रदर्शकहरूबीच धेरै लामो समयदेखि बहसमा रहेको बक्स अफिस कार्यान्वयनमा आएको छ। चलचित्र विकास बोर्डले मंगलबारदेखि बक्स अफिस प्रणाली सुरु गरेपछि देशभरका सिनेमा हलहरूले गर्ने कारोबार पारदर्शी हुने अपेक्षा गरिएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले बक्स अफिस प्रणालीको शुभारम्भ गर्नुभयो। हाललाई राजधानीका हलहरूबाट ई टिकटिङ सुरु गरिएको बताउँदै मन्त्री बस्नेतले छिट्टै देशभरका सबै हलहरूमा लागू गर्ने जानकारी दिनुभयो। चलचित्र विकास बोर्डका अध्यक्ष निकिता पौडेलले बक्स अफिस प्रणाली कार्यान्वयनमा आएसँगै चलचित्रको कारोबार पारदर्शी हुने बताउनुभयो। यसले विश्व बजारमा प्रतिस्पर्धा गर्न सहज हुने पौडेलको भनाइ छ। बक्स अफिस प्रणालीका लागि देशभरका सिनेमाहरूको ई टिकटिङ प्रणालीलाई सेन्ट्रल सिस्टमसँग लिङ्क गराउने व्यवस्था गरिएको छ। यसका लागि बक्स अफिस टिमले सुबिसु केबलसँग सहकार्य गरेको छ। आगामी चैत 15 सम्म राजधानीका सबै हलमा बक्स अफिस प्रणाली जडान गरिसक्ने र 2075 साल माघ 1 गतेसम्ममा नेपालभरि बक्स अफिस प्रणाली लागू गरिसक्ने बोर्डले जनाएको छ। बक्स अफिस कार्यान्वयनका लागि गठन गरिएको समितिमा विकास बोर्डका सदस्य नरेन्द्र महर्जन संयोजक र चलचित्र संघका अध्यक्ष प्रदीप उदय, निर्माता संघका अध्यक्ष आकाश अधिकारी सदस्य रहेका छन्। जनता टेलिभिजनका लागि सञ्जय चौधरीको रिपोर्ट।